दर्शकबिन, बन्जनको घरबाट प्रहरीले बरामद गर्यो 3 करोड रुपैयाँ र 15 थान मोबाइल आजै सर्लाही पठाइँदै। प्रहरीले लिटिल बुद्ध भनेर प्रचारित तपस्वी रामबहादुर बन्जनको घरबाट 3 करोडभन्दा बढी नगद बरामद गरेको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले उनलाई पक्राउ गरेपछि घर खनतलास गरेको थियो। उनको घरबाट सीआईबीको टोलीले 3 करोडभन्दा बढी रकम बरामद गरेको सीआईबीको प्रमुख एआईजी किरण बज्राचार्यले जानकारी दिएका छन्। उनको घरबाट प्रहरीले विभिन्न ब्रान्डका 15 थान मोबाइल समेत बरामद गरेको छ। सीआईबीको टोलीले उनलाई मङ्गलबार बुढा नीलकण्ठको हात्ती गौडाबाट पक्राउ गरेको थियो। पक्राउ परेका बन्जनलाई आजै जिल्ला प्रहरी कार्यालय सर्लाही पठाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। बन्जनमाथि पहिलो पटक सर्लाही अदालतले 2076 माघमा पक्राउ पुर्जी जारी गरेको थियो। उनीमाथि 2073मा आश्रममा आएका 3 युवतीलाई प्रलोभनमा पारेर यौन शोषण र बलात्कारपछि बेपत्ता पारेको आरोप लागेको छ। दर्शकबिन, आखिर किन पुगे त प्रहरीको हिरासतमा बन्जन? मध्य तराईको बाराको एकान्त वनमा एक ठूलो पिपलको बोटमुनि ध्यान गरिरहेका कोपिला रामबहादुर बन्जनले सन् 2005मा एकाएक चर्चा बटुलेका थिए। त्यो बेला 16 वर्षीय बन्जनले बारा स्थित एक जङ्गलमा ध्यान गर्न सुरु गरेका थिए। उनै रामबहादुर बन्जन करिब 13 वर्षपछि फेरि एकपटक चर्चाको केन्द्रमा पुगेका छन्। उनले आश्रमबाट केही व्यक्ति बेपत्ता पारेको आरोप समेत उनलाई लागेको छ। आफूलाई महासम्बोधि गुरु बताउने बौद्ध धर्मगुरु रामबहादुर बन्जन यौन दुराचारी र हत्यारा भएको भन्दै बन्जनकै आश्रमबाट बेपत्ता भएका 3 जनाको परिवारले उनीमाथि कडा छानबिन गर्न सरकार समक्ष माग गरेका हुन्। बन्जनको आश्रमबाट बेपत्ता भएका आफ्ना परिवारका सदस्यलाई खोजिदिन 3 परिवारले सरकारलाई आग्रह गरेका हुन्। बन्जनको आश्रमबाट चुन्मो लगायतका अन्य आनी र चेला बेपत्ता भएको दावी गरिएको छ। तर बन्जनका पक्षधरले भने यो आरोप स्वीकार गरेका छैनन्। बन्जन वास्तवमै तपस्वी भएको र कुनै पनि गलत क्रियाकलाप गर्न नसक्ने कतिपयको दावी छ। 16 वर्षको उमेरमा तपस्या गर्न सुरु गरेका बन्जन पहिलो पटक 10 महिना लामो ध्यान बसेकै बेला अचानक गायब भएका थिए। तपस्याप्रति उनको लगाव र बुद्धसँगको तुलनाका कारण उनी ध्यान बसेको स्थान आसपास हेर्न आउने आगन्तुकहरू र भक्तजनहरूको भिड लाग्ने गरेको थियो। सुरुवाती समयमा बमजनलाई वास्तवमै बुद्ध भगवानसँग तुलना गरेर सम्मान र आदर गरिएको थियो। अनुयायीहरूले बिस्तारै उनी तपस्या गरेको क्षेत्रलाई धार्मिक ध्वजा पताकाले सुसज्जित गरेर धार्मिक स्थल जस्तै बनाएका थिए। नेपालमा मात्र नभएर विश्वव्यापी रूपमै चर्चा बटुल्न सफल उनको कर्मले यति चर्चा पायो कि उनले निकै कम समयमा सामान्य बुद्ध भक्तबाट चर्चित तपस्वीको भेष धारण गरेका थिए। तर बन्जनले सञ्चालन गरेको आश्रमबाट अनुयायीहरू बेपत्ता भएको विवरण सार्वजनिक भएसँगै बन्जनमाथि विभिन्न किसिमका आरोप लाग्न सुरु गरेको थियो। बारा जिल्लामै केही स्थानीयहरूमाथि हातपात गरेको विवरण आएपछि सन् 2010मा बन्जनमाथि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। सन् 2012मा फेरि सोही कारण देखाउँदै करिब 3 महिना 2 जना विदेशी महिलालाई बन्धक बनाएपछि उनी चर्चामा आएका थिए। यसै वर्षको भदौ महिनामा ललितपुर स्थित एक सामुदायिक रेडियो कार्यालयमा 18 वर्षीय गङ्गामाया तामाङले पत्रकार सम्मेलन गर्दै बमजनले आफूमाथि बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यसपछि बन्जन विरुद्ध थप आरोपहरू लागेका र प्रहरीमा उजुरीहरू परेका विवरण बाहिर आएका छन्। आखिर को हुन् त बन्जन? बमजन आबद्ध धार्मिक संस्थाको वेबसाइट maitreya.info उपलब्ध जानकारी अनुसार उनको जन्म सन् 1990 को अप्रिल 10 तारिकमा रतनपुर बारामा भएको थियो। उनका मातापिता किसान थिए। उनकी आमाको 12 वर्षको उमेरमा विवाह भएको थियो। उनका 5 छोरा र 4 छोरी छन्। रामबहादुर तेस्रो छोरा हुन्। उनी गर्भमा हुँदा उनकी आमालाई माछा मासु खान मन लागेको थिएन र पछि बमजनले पनि मासु खाएनन्। उनी सानो उमेरदेखि नै लामो समयसम्म घर बाहिर जाने गर्दथे। उनले कलिलो उमेरमै ध्यानमा मग्न भएर सबैलाई आश्चर्यचकित बनाएको बताइन्छ। सन् 2005मा बीबीसीसँगको कुराकानीमा उनका परिवार, साथीभाइ र अनुयायीले बमजन 6 महिनासम्म पानी समेत नपिएर ध्यानमा लीन भइसकेको र बुद्धत्व प्राप्त नहुँदासम्म उनी ध्यानमै रहने बताएका थिए।
उक्त विवरणका अनुसार गौतम बुद्धको आमाको नाम मायादेवीसँग मिल्न गएको बम्जनको आमाको नामका कारण पनि स्थानीयहरूले उनले गरेको तपस्यालाई सिद्धार्थ गौतम बुद्धसँग जोडेर हेरेका थिए। त्यसो त तपस्या सुरु गर्नु अघि नै उनले आफ्नो परिवारका अन्य सदस्यलाई पशुबलि नदिन, माछा मासु र रक्सी सेवन नगर्न आग्रह गरेको पारिवारिक स्रोतहरूले बताउने गरेका छन्। तपस्या गर्ने क्रममा उनी बीचबीचमा हराउने र केही समयपछि फेला पर्ने क्रम चलि नै रह्यो। 18 वर्षको उमेरमा तपस्या गर्न सुरु गरेका बम्जन पहिलो पटक 10 महिना लामो ध्यान बसेकै बेला अचानक गायब भएका थिए। तपस्याप्रति उनको लगाव र बुद्धसँगको तुलनाका कारण उनी ध्यान बसेको स्थान आसपास उनलाई हेर्न मात्र आउने आगन्तुक र भक्तजनहरूको भिड लाग्ने गरेको जानकारहरू बताउँदछन्। अनुयायीहरूले बिस्तारै उक्त क्षेत्रलाई लुङता छोर्तेन जस्ता धार्मिक ध्वजा पताकाले सुसज्जित गरेर उक्त स्थान बिस्तारै धार्मिक स्थलमा परिणत गरिरहेका थिए। तर एकाएक बारम्बार विवादमा किन आए त बम्जन? बारा जिल्लामै केही स्थानीयहरूमाथि हातपात गरेको विवरण आएपछि सन् 2010मा बम्जनमाथि प्रहरीले अनुसन्धान सुरु गरेको थियो। बीबीसीले घटना लगत्तै गरेको समाचारमा बम्जनले ध्यान गरिरहेको बेला उनीहरूले बाधा गरेकोले आक्रमण गरेको स्वीकारेका थिए। सन् 2012मा फेरि सोही कारण देखाउँदै करिब 3 महिना दुईजना विदेशी महिलालाई बन्धक बनाएपछि उनी चर्चामा आएका थिए। यसै वर्षको भदौ महिनामा ललितपुर स्थित एक सामुदायिक रेडियो कार्यालयमा 18 वर्षीय गङ्गामाया तामाङले पत्रकार सम्मेलन गर्दै बम्जनले आफूमाथि बलात्कार गरेको आरोप लगाएकी थिइन्। त्यसपछि बम्जन विरुद्ध थप आरोपहरू लागेका छन् र बम्जन अहिले प्रहरीको हिरासतमा छन्। उनी बस्ने घर प्रहरीले छानबिन गरेको छ र उक्त घरमा करोडभन्दा बढी नगद रकम फेला परेको छ भने 14 थान मोबाइलहरू पनि फेला परेका छन्।